नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म फेरि यो खुर्सानीको बिरुवामा 1G 2G cutting गरिसकेपछि यसको स्याहार सुसार गर्ने अर्को तरिका पनि छ। अब त्यो तरिका भन्न म जाँदैछु। यो खुर्सानीको बिरुवामा चाहिँ अहिलेसम्म कुनै प्रकारको रोग देखेको छैन, सबै फ्लावरिङ सुरु भइसकेछ मेरो यसमा। सर्वप्रथम चाहिँ हामीले विचार गर्नुपर्ने चाहिँ अब हाम्रो बिरुवा चाहिँ कस्तो छ, अब रोग लागेको छ कि छैन भनेर बेला बेलामा पात फर्काएर हेर्नुपर्छ र यो पातहरू सबै हटाइदिनुपर्छ एउटा एउटा गरेर। यो पातले चाहिँ माटो छुनु हुँदैन, माटो छोयो भने चाहिँ छिट्टो रोग लाग्न सक्ने, भाइरसहरू सर्न सक्ने धेरै सम्भावना हुन्छ। अब म चाहिँ यो सबै एउटा एउटा गरेर पातहरू सबै फालिदिन्छु, राख्दिनँ म एउटा पनि पातहरू। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु, मैले पुरानो पुरानो पातहरू त मैले फुलको पनि राख्दिनँ, अब काँक्राहरूको, करेलाहरूको केकको पनि राख्दिनँ, सबै पात फाल्छु। अब यो तल तलको हाँगा छ भनेर लोभ गर्नु नि हुँदैन, तलको हाँगा पनि फालिदिनुपर्छ। अलिकति अब ठुलै छ भने चाहिँ राख्ने हो, नभए भनेदेखि भने चाहिँ सानो छ भने फालिदिने। अब म यसलाई नै फालिदिन्छु, यो राखेर काम छैन। यो पातहरू फाल्नुको कारण चाहिँ एक त तल माटो छुयो भने रोग लाग्छ र अर्को कुरा यो बिरुवालाई जति पाउनुपर्ने न्युट्रिसन चाहिँ सबै पातले खाइदिन्छ र हामीलाई फल कम दिन्छ। त्यसैले यो पातहरू चाहिँ फाल्नै पर्छ। हजुरहरूले पनि यो पातहरू चाहिँ फाल्नुभयो हुन्छ, राखेर काम छैन। यो पातले चाहिँ हामीलाई झन् उब्जनी चाहिँ कम गराइदिन्छ। अब मैले चाहिँ अब यो सबै एउटा बोटको चाहिँ लगभग सकिसकेँ यसमा चाहिँ। ल कस्तो छ्याङ्ग भयो। अब चाहिँ म अर्को बिरुवातिर लाग्छु। यो पातलाई चाहिँ के भएछ, अब असिना त परेको छैन, असिनाले त चुटेको छैन, त्यही पनि के भएछ यो। अब यो कन्टेनरको चाहिँ अलिकति हाँगाबिगा धेरै आएको छ। अब काटछाट उस्तै भए पनि हाँगाबिगा चाहिँ अब बिरुवा अनुसार होला, अलिकति बढी आएको छ। अब यसको पनि सबै म एउटा एउटा गरेर पातहरू सबै फालिदिन्छु। र एकजना बहिनीले, मिना मगर्नी बहिनीले चाहिँ के सोध्नु भएको थियो भने अगाडिको भिडियोमा, दिदी पहिला चाहिँ एकदमै राम्रो भएर आउँछ बिरुवा चाहिँ, पछि चाहिँ सबै कोप्रो लागेर चाहिँ फल्दैन अनि मर्छ भनेर भन्नुभएको थियो कि। अब स्पेसली त्यो बहिनीलाई पनि यो भिडियो मार्फतबाट के भन्न चाहन्छु भनेदेखि भने, तपाईँको चाहिँ बिरुवा यतिको अवस्थासम्म छ भने चाहिँ सर्वप्रथम चाहिँ तपाईँले पातहरू सबै हटाइदिनुहोस्। पातले चाहिँ माटो छुनै हुँदैन। पातले माटो छोयो भने रोग लाग्छ। रोगहरू विभिन्न किसिमको हुन्छ, जस्तो फल्ने बेला टुप्पा गुजुमुच्च भएर पातहरू सबै कोप्रो भएर फुल्दै फुल्दैन, अनि फुल नफुलेपछि त हामीले फल त पाउँदै पाउँदैन। अर्को यसको समस्या भनेको चाहिँ आधा डाँठमा चाहिँ सुक्ने, कालो हुने अनि सुक्ने, अनि बिस्तारै त्यो बिरुवा मर्छ। र त्यसको लागि पनि विचार पुर्याउनु पर्ने चाहिँ पानी चाहिँ बढी हाल्नै हुँदैन, यसले पानी सहँदै सहँदैन। हामीले यो कन्टेनरमा रोपेको भन्दाखेरि बारीमा रोपेको खुर्सानीहरू चाहिँ बढी मर्छ, किनकि अब यो असार साउनमा त बढी पानी पर्छ नि त, अनि पानी जाने ठाउँ भएन भने, पानी जम्यो भने खुर्सानी सबै त्यो खुइल्यो भन्छ नि गाउँघरतिर चाहिँ, हो त्यो पानी बढी भएको भएर हो। त्यो पानी चाहिँ राम्रोसँगले चाहिँ निकासा नभएपछि चाहिँ खुर्सानी चाहिँ मर्छ। त्यसैले यो कन्टेनरहरूमा चाहिँ अलि मर्ने सम्भावना कमै हुन्छ। यसमा अब राम्रोसँगले प्वाल गर्नुपर्छ। माथिबाट पानी हालेपछि चाहिँ अडिनु भएन, सर्लक्क चुइन पर्यो पानी चाहिँ। मैले नि यो कन्टेनरलाई मजाले प्वाल गरेको छु। अब मैले चाहिँ यो सबै एउटा एउटा गरेर फालेँ पात। धरानतिर चाहिँ मैले एकदमै अग्लो अग्लो धेरै फलेको देखेको छु। त्यहाँको हावापानी नि एकदमै राम्रो भएर होला अग्लो अग्लो भएको देखेको छु कि मैले त्यहाँनिर। धरानको खुर्सानी त एकदमै फेमस हो नि त, यो अकबरे खुर्सानी त। मैले चाहिँ अब यो सबै निकालिदिएँ। अब चाहिँ मल हाल्छु।
मैले योचोटि चाहिँ मल चाहिँ के गरेको छु भनेदेखि भने थोरै 3 भाग हड्डीको धुलो छ भने 1 भाग चाहिँ खरानी मिक्स गरेको छु मैले। खरानी चाहिँ धेरै मिक्स गर्नु हुँदैन, थोरै, अब 4 भागमा 1 भाग मिक्स गरेको छु मैले। खरानीले चाहिँ त्यो चिप्ले किराहरू मर्छ नि त, आउन दिँदैन खरानीले, र लाई पनि आउन दिँदैन। मेन भनेको यसलाई दुःख दिने भनेको लाई किराले हो। माटोमा छ भने पनि खरानीले मार्छ लाई किरालाई। सबैभन्दा भाइरस बढी फिजाउने भनेकै लाई किराले हो। धेरै बिहान बेलुकै पानी पनि दिनु हुँदैन, यसो हेरेर बिरुवाको कस्तो छ स्थिति त्यो हेरेर दिनुपर्छ। अब मैले अर्को बोटमा पनि मल राख्छु। मल राखेपछि चाहिँ मैले चाहिँ पानी दिँदिनँ, एक दिन चाहिँ त्यसलाई सोच्नको लागि, माटोसँग मिल्नको लागि चाहिँ मैले एक दिन चाहिँ छोडिदिन्छु। भोलिपल्ट मात्रै दिने हो मैले पानी। अब यसलाई बिस्तारै बिस्तारै सबै मल दिएपछि मजाले पुरिदिने, अनि पुरेपछि चाहिँ यसलाई एक रात चाहिँ मैले त्यत्तिकै छोडिदिन्छु। यो चाहिँ मेरै तरिका हो है। मैले चाहिँ प्रायः जसो मल राखेपछि चाहिँ हतपत म त्यही दिन चाहिँ पानी चाहिँ म दिँदिनँ। बिरुवा चाहिँ धेरै हाइट छैन, ठिकै छ। अब यसलाई चाहिँ म एक दिन छोडिदिन्छु। मैले चाहिँ हिजो यो दुइटै कन्टेनरमा पातहरू सबै झिकेर मल हालेर यत्तिकै छोडिदिएको थिएँ। अब चाहिँ म बिहानको समय छ, अब पानी हाल्न जाँदैछु। पानी चाहिँ मैले के रेडी गरेर राखेको छु भनेदेखि भने यो चामल धोएको पानी हो। चामल धोएको पानी हजुरहरूले पनि नफाल्नु होला, यो चाहिँ एकदमै माटोलाई चाहिँ एकदम मलिलो गर्ने काम गर्छ यसले। यो चाहिँ मैले 4-5 दिन भयो यसरी एयरटाइट कन्टेनरमा चाहिँ राखेको। अब चाहिँ म यसलाई यो दुईटा बोटमा हाल्न जाँदैछु। हजुरहरूले पनि नफाल्नु होला यो चौलनी पानी चाहिँ यसरी नै, तर 4-5 दिनभित्रमा चाहिँ युज गरिसक्नुपर्छ यो चौलनी पानी। अब म चाहिँ यसमा हाल्न जाँदैछु। मजाले हाल्नुपर्छ, तलबाट निक्लिन्जेलसम्म मजाले हाल्नुपर्छ। म चाहिँ त्यसरी हाल्छु। ल, अलिकति तल बाक्लो भएछ, भरी भएको भएर हल्लाउनै मिलेन। अब अरू अरू बोट पनि छ, अब अरू अरू बोटमा पनि हालिदिन्छु, किनकि अब फेरि सबै देखाउँदाखेरि भिडियो लामो हुनसक्छ नि त। त्यसैले गर्दा यो दुईवटा बोट मात्रै देखाउँदैछु। मैले पनि अनुभव गर्दैछु यो धरानी खोर्सानीको चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ। ल, अब मैले यो पानी पनि हालिदिएँ। हेर्न सक्नुहुन्छ राम्रै छ बिरुवा अहिलेसम्म। अब चाहिँ म यो माथि पातहरूमा चाहिँ स्प्रे गर्न जाँदैछु। स्प्रेको लागि चाहिँ मैले के लिक्विड रेडी गरेर राखेको छु भनेदेखि भने गाईको दुध छ। गाईको दुध चाहिँ 10 ml 15 ml जति होला। यो चाहिँ केमिकलको बोतल हो है, फेरि यो कन्फ्युज नहुनु होला। यसमा चाहिँ यो 500 ml को बोतल हो, त्यसमा चाहिँ मैले 10-15 ml जति गाईको काँचो दुध मिक्स गरेको छु। अब त्यो चाहिँ मैले माथिबाट यसलाई स्प्रे गरिदिन्छु। त्यो स्प्रे गर्दाखेरि पनि लाईबाट चाहिँ बच्न धेरै मद्दत गर्छ। त्यो लाई आइहाल्यो भने पनि टाँसिन्छ र मर्छ। मैले चाहिँ अब यसरी नै गरिराखेको छु यो पहिलादेखि नै। अहिलेसम्म चाहिँ अब म सक्सेसै भएको छु। अब यो खुर्सानीमा चाहिँ कस्तो नतिजा आउने हो हेर्दै जाऊँ। यो नतिजा पनि म हजुरहरूलाई पोस्ट गर्ने नै छु अर्को भिडियोमा। अब म चाहिँ यो सबै एउटा एउटा गरेर सबैमा राम्रोसँगले छर्किदिन्छु। अहिले चाहिँ यसलाई मैले यो ओत मुनि राखेको छु, किनकि अब लगातार पानी परिराखेको छ नि त। पानीले पनि यो धेरै पानी पर्यो भने पनि मर्छ, यसले पानी सहँदैन नि त। अब यो फेरि अहिले मैले जुन स्प्रे गरिराखेको छु यो पनि पखालिन्छ।
त्यो नपखालियोस् भन्नको लागि पनि मैले यो ओतमुनि राखेको हो। अब हेर्दै जाऊँ यसको अब रिजल्ट कस्तो आउँछ। अब यसको रिजल्ट पनि म हजुरहरूलाई अपडेट गराउने नै छु नेक्स्ट भिडियोमा। यो अब पहिलो अनुभव हो मेरो यो धराने अकबरे खोर्सानीको चाहिँ। यहीँको लोकल खोर्सानीहरू त मैले अब रोपिराखेकै थियो, राम्रै भइराखेको थियो। अब यो धराने अकबरे खोर्सानीको चाहिँ कस्तो हुन्छ यसको अपडेट नेक्स्ट भिडियोमा दिने बाचा गर्दै आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्यो भिडियो यतिन्जेल हेरिदिनु भयो, धेरै धेरै धन्यवादको साथै म बिदा हुन चाहन्छु। हस्त नमस्कार,